सङ्केत अङ्क 5 3 अङ्क अन्तर यति बेला दिइरहेको छ।
त्यही त।
अट्याक। यो भाइको सर्भिस चाहिँ अति मन पर्यो।
जर्सी नम्बर 8बाट पनि प्रहार भएको छ।
यो चाहिँ
जर्सी नम्बर 15बाट प्रहार गहराई गएको छ। एक अङ्क थप्दै सूर्योदय मावि मसिनाले आफ्नो खातामा 6 पुर्याएको छ भने मावि होलेरी 3 अङ्क अन्तर 3 रहेको छ।
स्टेटै हान्थ्यो होला।
त्यति बेला हाफ पोइन्ट मोड जम्प सर्भिस फेरि पनि
ओ भाइ, साह्रै मन पर्यो। खै कति नम्बर हो? 3 नम्बर हो भाइको चाहिँ जोर साह्रै मन पर्यो है।
सफल 7 पुर्याएको छ मावि मसिनाले। यति बेला मावि होलेरीले टाइम लिएको छ। यति बेला दुवै टिमका खेलाडीहरू आपसमा सरसल्लाह गर्दै
दर्शक त यस्तो हो नि, भलिबल राष्ट्रिय खेल हो।
अब त दर्शक दीर्घबाट मिठो मिठो गीत सङ्गीत पनि आउन थालेको छ।
काले पल्कियो अरे। गीत सुन्नु न सर,
हो।
होटल वेबसाइटको चाबी यहाँ मञ्चमा
पल्लो घरे काले पल्कियो भन्छ।
उही है,
आइपुगेको छ, सम्पर्क गर्नुहोला कृपया। सर्भिस यति बेला मावि मसिनाको जर्सी नम्बर 3बाटै जर्सी नम्बर 3 सर्भिस हान्दै जम्प सर्भिस
मेरो मन परेको सर्भिस हो।
मिठो मिठो प्लेस गर्दै आफ्नो खातामा एक अङ्क थप्न सफल।
म फ्यान भएँ है त्यो जर्सी नम्बर 3 को।
4 पुर्याएको छ भने मावि मसिना 7 4 7।
कसले लगाउँछ? साम्बा। अझ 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 अझ, अब चाहिँ सकिन्न।
प्रयास राम्रो थियो तर बल क्रस हुन सकेन। एक अङ्क थप्न सफल फेरि पनि मावि
4 का विरुद्ध 8।
त्यसै गरी मावि होलेरी 4 8 4 हाफ पोइन्ट मोर। मावि मसिनाबाट सर्भिस बलाब हुन गएको छ।
र गलत ठाउँमा अट्याक गर्न सफल।
माविले एक अङ्क थप्दै 5 पुर्याएको छ भने मावि मसिना 8 5 8।
यो लालु दाइले कति हल्लाको यार।
मिठो प्लेस थियो तर बल क्रस हुन सकेन। जर्सी नम्बर 15बाट
आहा,
खेलाडी बिचमा अलिकति
होलियरी पनि जोसिँदै।
समन्वय हुन सकेन। एक अङ्क थप्दै मावि 6 पुर्याएको छ भने मावि मसिना 6 6 8। बल मावि मसिना कोर्टमा
आहा, फिलिन बल्याङ गेला हुन्छ खाली ठाउँ भर।
मावि होलेरीका खेलाडीहरू अल्मलिएको अवस्था, यसको फाइदा लिएको छ मावि मसिनाले। एक अङ्क थप्दै 9 पुर्याएको छ भने मावि होलेरी 6 9 6।
ल स्काई सट, स्काई सट होइन रहेछ। अट्याक।
जर्सी नम्बर 4बाट मिठो प्रहार गर्दै थियो तर त्यस्तो रिसिभ पनि मिठो भएको छ।
ओ साम्बा, आफ्नै नेटमा हान्न प्रहार। 13 नम्बर, जर्सी नम्बर 13 आफ्नै नेटमा हान्न सफल।
पुगेको छ 7 एक अङ्क थप्दै मावि होलेरीले आफ्नो खातामा 7 अङ्क पुर्याएको छ भने मावि मसिना 9 7 9।
यो
मिठो प्रहार थियो, मिठो गएको छ, यसको फाइदा मिलेको छ फेरि पनि मावि होलेरीलाई। मावि होलेरीले 6मा लगेको छ,
सूर्योदय मावि मसिना अघि अघि,
पुर्याएको छ भने मावि मसिना 9 पछि पछि जाँदैछ।
भीमसेन मावि होलेरी पछि पछि।
अङ्क अन्तर घटाएको छ मावि होलेरीले। मिठो प्रहार 13बाट मिठो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थप्न सफल। एक अङ्क थप्दै 10 पुर्याएको छ भने मावि 8।
स्काई सट।
मिठो प्लेस थियो तर रिसिभ भइसकेको छ बल। त्यति बेला बल रिसिभ मिठो रिसिभ भएको छ।
ओ मिठो थियो, मिठो थियो, तर गलत ठाउँमा खसेर मात्रै।
फेरि पनि अङ्क अन्तर घटाउँदै मावि होलेरीले 9 पुर्याएको छ भने मावि मसिना 10 9 10।
अट्याक।
नम्बर 3 को प्रहार थियो तर बल पट्टी गएको छ। रेफ्रीको सङ्केत अनुसार बल पट्टी भएको छ 10 बराबर। यति बेला मावि होलेरीले अङ्क अन्तर घटाउँदै लगेर बराबरीमा पुर्याएको छ 10 बराबर।
खेल रोमाञ्चक, तर 2-0ले।
मिठो प्रहार
अट्याक।
जर्सी नम्बर 3बाट मिठो प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थप्न सफल। मावि मसिना एक अङ्क थप्दै 11 पुगेको छ भने मावि होलेरी 10 11 10।
गलत खेल्न सफल।
बल आयो आमोद रहेको छ बल यति बेला जर्सी नम्बर 9बाट
यो भाइको किक पनि मलाई मन पर्यो।
यति बेला जर्सी नम्बर 2 को हातमा पुर्याएको बेला प्रहार भएन। यति बेला जर्सी नम्बर 9बाट मुख्य प्रहार थियो तर बल मुख्य प्रहार एक अङ्क थप्न सफल। फेरि पनि
आगे आगे तोपैको गोला पछि पछि मेसिन गन बरर भइरहेको छ। 11 का विरुद्ध 11।
मावि होलेरीबाट सर्भिस हुँदै 11 बराबर। मुख्य प्रहार थियो
होलेरी चम्किँदै सूर्योदय निष्क्रिय हुँदै
अहिले यति बेला अट्याक गरेको छ। मावि होलेरीले 12 पुऱ्याएको छ भने मावि मसिना 11। सुखद सेट पनि हुन सक्छ मावि होलेरीको लागि। दुईवटा यसमा अहिले मात्रै अङ्क एक अङ्क अगाडि रहेको छ मावि होलेरीले। के हुन्छ भन्न सकिन्न। मावि होलेरीका जर्सी नम्बर 9बाट प्रहार भएको थियो, फेरि पनि जर्सी नम्बर 9बाट प्रहार तर बल लाग्न सफल।
12 का विरुद्ध 12।
बराबर दुवै टिमको अङ्क बराबर 12। 16 17 मसिनाबाट
ओ मेरो भाइ के गरे हो? के नाम हो रे?
अलिकति टाढा भइदिनु होला दर्शकहरू।
ए तिम्रो नाम फेरि भनिदेऊ।
एक अङ्क फेरि थपेको छ मावि मसिनाले 13-12।
8 नम्बर।
बल फेरि आउट हुन पुगेको छ। 2 अङ्क अन्तर बढाएको छ त्यति बेला मावि मसिनाले 14 पुऱ्याएको छ भने मावि होलेरी 12, 14-12। यो प्रथम स्थान हासिल गर्नका लागि एक अङ्क फेरि पनि मसिनाले आफ्नो खातामा थप्दै 15 पुऱ्याएको छ भने मावि होलेरी 12, 15-12।
ना जवाब,
जितेको खण्डमा मावि मसिना साटो राष्ट्रपति रनिङ शिल्डको प्रथम स्थान।
ना जवाब।
बल पनि त्यस्तो खेल भएको छ। फेरि पनि मावि होलेरीले टाइम आउट टाइम मागेको छ।
सरलाई जोस आइरहेको छ कि।
यति बेला 16-12 अङ्क अन्तर 4 रहेको छ। मावि होलेरीको तर्फबाट टाइम माग्ने क्रम सकिएको छ भने दुईपटक टाइम लिइसकेको छ मावि होलेरीले। मावि होलेरीले यो प्रथम स्थान हासिल गर्नका लागि तीनवटा सेट लगातार जित रनिङ सिल्ड प्रतियोगिताको
त्यहाँबाट मिठो गीत आइरहेको छ।
खेलाडीको रेफ्रीको सङ्केत अनुसार समय सकिएको छ। दुवै टिमका खेलाडीहरूले विकल्प पेस गरिसक्नु भएको छ। खेल अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक रहेको छ। मावि मसिनाबाट सर्भिस, जर्सी नम्बर 9बाट प्रहार।
ओहो,
मावि मसिनाको प्रयास अत्यन्तै मिठो तर सफल हुन सकेन।
प्रेस राम्रो थियो तर असफल। ठिक छ, ठिक छ।
थप्न सफल मावि होलेरी 12 17-12। यति बेला अङ्क अन्तर रहेको छ 5। मावि मसिनाबाट सर्भिस। यति बेला बल मावि होलेरीको कोर्टमा मुख्य प्रहार थियो, रिसिभ पनि त्यस्तो।
अट्याक,
मावि मसिनाबाट प्रहार, बल आउट हुनेको छ।
नन स्टप अट्याक,
सङ्केत अनुसार फेरि पनि एक अङ्क थपेको छ मावि मसिनाले 18 पुऱ्याएको छ भने मावि होलेरी 12।
राम्रो चतुर प्रदर्शन।
जर्सी नम्बर 9बाट प्रहार भएको छ। एक अङ्क थप्न सफल। फेरि पनि मावि होलेरी 13 पुऱ्याएको छ भने मावि मसिना 18 13 18। 19का विरुद्ध 25, त्यसै गरी 14का विरुद्ध 25। लुडो दिएको सेट हात पारिसकेको छ मावि मसिनाले। यो सेट हेरौँ के हुन्छ, कसको पोल्टामा यो सेट पर्ने हो। खेल अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक रहेको छ। फेरि पनि जर्सी
13 नम्बर, what a performance.
एक अङ्क थप्न सफल। मावि होलेरी एक अङ्क थप्दै 14 पुऱ्याएको छ भने मावि मसिना 18 14 18।
गलत ठाउँमा
तपाईँकै मोबाइल हो र यो?
होइन, अब ब्याट्री सक्यो कि मेरो मोबाइलको।
बल जर्सी
होलेरीका खेलाडी आफ्नै खेलाडी विरुद्ध भिड्न सफल र अङ्क चाहिँ सूर्योदय माविलाई।
4मा अलिकति दुवै खेलाडीको समन्वयको अभाव भएको देखिन्छ। जर्सी नम्बर 3 मावि मसिनाबाट सर्भिस हुँदै 19-14।
स्काई अट्याक, यसलाई भन्छ स्काई अट्याक।
चान्स चान्स चान्स।
बल हुन पुगेको छ जर्सी नम्बर 13बाट।
बुलन्द आवाजका साथ दर्शक महानुभावहरू।
एक मावि मसिना 19 15 19।
छ भने मावि होलेरी 15, 20-15। अब अन्तिम अन्तिम चरणमा हामी प्रवेश गरिसकेका छौँ। सातौँ राष्ट्रपति तथा रुम्तीगढी रनिङ सिल्ड 2082 को यद्यपि मिठो प्लेस थियो तर ब्लक भएको छ। फेरि पनि ब्लक भएको छ बल। हेरौँ रुम्तीगढी रनिङ सिल्ड
हेर्नु बल पुगेको त म त टिप्दैन भन्थेँ, बल कस्तो टिप्ने।
जर्सी नम्बर 4बाट प्रहार, मिठो प्रहार।
ठोक्यो भाइ। ए मेरो भाइ के गरेको हो? जर्सी नम्बर 8।
मावि मसिनाले एक अङ्क थप्दै 21 पुर्याएको छ भने मावि होलेरी 15, 21-15, 21-15। फेरि पनि प्रेस हुन सकेन।
22 भइगयो।
एक अङ्क थप्दै मावि मसिनाले 22 पुर्याएको छ भने मावि होलेरी 15, 22-15।
आज चन्द्रमा हो। ओ उहाँ चन्द्रमा खै देखिएन हर।
मिठो यति बेला एक अङ्क थप्न सफल। फेरि पनि मावि होलेरी 16 पुर्याएको छ भने मावि मसिना 22, 16-22।
धेरै अन्तर भयो, 6 नम्बर। ल
बल फाउल हुन पुगेको छ। यसको फाइदा मिलेको छ मावि होलेरीलाई। मावि होलेरीले यति बेला एक अङ्क थप्दै 17 पुर्याएको छ भने मावि मसिना 22, 17-22।
ए भेटलाई एउटा
अङ्क अन्तर 5 रहेको छ।
क्रिस्टियानो रोनाल्डो 7।
सफल 23 पुर्याएको छ भने मावि होलेरी 17, भोपाल 17।
त्यो रेड बुल यता फालम।
थियो तर रिसिभ त्यस्तो भएको छ।
बलमा धुलो उडिरहेको छ।
फेरि प्रहार गर्दै एक अङ्क थप्दै मावि
हाम्रो राँगा सर बिसरी नाचिराख्नु भएको छ।
24 पुर्याएको छ भने यति बेला 17 होलेरी 17, 24 मावि मसिना।
राँगा
अन्तिम
स्काई अट्याक र गलत ठाउँमा प्रहार।
फाइदा मिलेको छ मावि होलेरीलाई। 18 पुर्याएको छ भने मावि मसिना 24, 18-24।
लालबहादुर दाइ पछि।
सर्भिस मावि होलेरीको।
ओहो
प्लेससँग फेरि
क्या कर दिया भाइ, क्या कर दिया।
एक अङ्क थप्दै 19 पुर्याएको छ मावि होलेरीले भने मावि मसिना 24, 19-24। 19-24।
अन्तिम अट्याक, अन्तिम अट्याक, अन्तिम अट्याक, अन्तिम अट्याक,
मावि मसिनाले सातौँ राष्ट्रपति तथा रुम्तीगढी रनिङ शिल्ड प्रतियोगिता 2082 को उपाधि भलिबल उपाधि जित्न सफल भएको छ।
अन्तिम अट्याक।
19 नम्बरको 25, त्यसै गरी तेस्रो सेट 14 नम्बरको 25, त्यसै गरी तेस्रो सेट पनि 19 प्रताप 25। अङ्क लिँदै मावि मसिनाले तीनवटै सेट लगातार गर्दै यो 6औं तर्फको भलिबलको उपाधि जित्न सफल भएको छ। प्रथम स्थान हासिल गर्न खेलाडी मित्रहरू लाइनमा बस्नुहोला, कृपया कृपया शान्त भइदिनु होला। खेलाडी मित्रहरू आफ्नो लाइनमा बस्नुहोला। रेफ्रीले सङ्केत गरिराख्नु भएको छ। मैत्रीपूर्ण खेल, अनुशासित, मैत्रीपूर्ण खेल सकिएको छ।
ए
दुवै टिमका टिम कप्तानहरू यहाँ आएर स्कोर सिटमा हस्ताक्षर गरिदिनका लागि आग्रह गर्दछु।